हेलो नमस्ते,
हेलो हाई सेवा नमस्ते। अनि
हामी बजार जानु लागेको। सुन्तला खाँदैछु म चाहिँ। यता मिस चाहिँ
अगाडि हाम्रो म्याम,
खतरा हो।
यता हाम्रो अर्को म्याम।
सुन्तला खाँदैछु म। के हो चस्मा?
हामी चाहिँ अब बजार हिँडेको। बुनले छाता पनि बिगारी पठाएको छ।
अँ मैले त बिगाएको त।
तपाईँले साँच्ची किन उ लाउनु भएको चस्मा? मेरो पनि लाएर आउनु थियो, बुनुको पनि लाएर आउनु पर्थ्यो नि ओइ। आजको मौसम चाहिँ दामी छ, यस्तो छ, यस्तो कस्तो राम्रो देखेको ओइ।
पानी परेपछिको मौसम।
हामी माइजू भान्जी
हामी चाहिँ हिजो धरानदेखि आइपुगेर पनि हामीलाई बजारले चाहिँ पुगेन। हामी चाहिँ बजार हिँड्यौँ, तर धरानमा पानी परेर हामी डुल्नु पाइनौँ नि त।
त्यही भएर बजार हिँडेको।
डुल्नु त भन्दै थियौँ, धरानमा धेरै दिन बस्यौँ, तर पनि हामीलाई पुगेन। होइन,
खै हाम्रो म्याम चाहिँ पुरा आउँदैछ। हाम्रो चाहिँ यहाँ पहिरो गएर यस्तो बिजोक
लाइन पनि छैन, थिएन। यो पहिरोले गर्दा लाइन साइन चुटे पठाएको थियो। अहिले
भर्खर बनाएर
भर्खर बनिसकेर
लाइन आएको छ नि त अहिले त।
लाइन आएको छ। यहाँ हेर्नुहोस् कत्रो बाँस पऱ्यो। उयो घर झर्नु लागेको छ, यो घर धराप छ, यो घरदेखि माथिको घर पनि झर्ने सम्भावना छ। हेर्नुलाई यो घर हेर्नुहोस् झर्नु लागेको छ।
यस्तो
यस्तो घरमा कसरी मान्छे बस्छ होला? त्यहाँदेखि माथिपट्टि बिल्डिङ घर छ।
गाडी
गाडी आयो, हामी चाहिँ भागेको।
हामी चाहिँ भागेको अरे। यता ए पोहोर त यहाँ पो झरेको रहेछ नि, यसपालि चाहिँ यहाँ झरेको रहेछ नि। हाम्रो चाहिँ बजार जाने यस्तो बाटो छ है, पानीले गर्दा
भर्खर बन्दै गरेको थियो, पानीले गर्दा दसैँ तिहार गर्दा यस्तो रोक्यो।
यस्तो छ बिजोक,
बिजेकै लिसा खाएर
बिजोकै लिसा।
घरका
के भएको यस्तो बाटो?
ढल डुबाउनुलाई, ढल डुबाउनु लाएर
हाम्रो यता धारा छ है, सात धारा त्यहाँ तल्लोमा।
कुन धारा
हाम्रो बजार चाहिँ यस्तो छ। हाम्रो भोजपुर बजार त सानो छ,
तपाईँहरूको जस्तो ठुलो छैन भन्थ्यो,
तपाईँहरूको जस्तो ठुलो छैन हाम्रो।
सानो चिटिक्क परेको छ हाम्रो त ठुलो छैन।
चिटिक्क परेको छ है। कपडा त एका जस्तो राम्रो छ नि,
भएर के गर्नु? बिगमार्टमा पसेर मलाई केही किनिदिनुहुन्छ तपाईँले?
मलाई चाहिँ किनिदेऊ न।
बिगमार्टमा पसेर मलाई केही किनिदिनुहोस् न प्लिज, मलाई केही किनिदिनुहोस् न। ला
अनि बन्द रहेछ हाम्रो लुगा किन्ने पसल,
मेन पसल भन्नु न,
मेन पसल। हाम्रो यस्तो छ है बजार, यस्तो छ।
यहाँ पसौँ न। हाम्रो फेरि यता पनि डेली हामी कस्टमर हेर्नु हामी बन्द गर्न चाहन्छु म, होइन?
डेली कस्टमर हे। के अरे?
डेली कस्टमर हामी चाहिँ यहाँ आन्टीको भ्लगमा भनेको तपाईँ, हामी चाहिँ डेली कस्टमर हो तपाईँको भनेको क्या। पसलको आन्टी चाहिँ उहाँ हो।
आउँछौँ नि हामी त पठाउन।
दसैँको बेलामा पनि यहाँ चाहिँ धन्न पसल खुल्ला रहेछ, त्यही भएर हामी आएको हो।
खोइ
अलिअलि छन् त छ तलतिर पनि। पक्रिनुहोस्, म यहाँ सामान मैले खोजेको सामान खोज्न।
पुकुली त लाउँदैन त, यस्तो मान्दैन। टोपी भनेपछि त के हो, यसको दुश्मन हो।
ए छाता पनि एकछिन यो उठाउनु न हौ।
आमा छोरीको सपिङ हुँदैछ यहाँ चाहिँ।
अहिले त्यहाँ तिहारमा फेरि देखिहाल्छ। तिहार हुनुभन्दा अगाडि नै देखिहाल्छ।
यो ठिक छ त है?
भ्लगमा सबै देखाएर अब के गर्नु र।
हो देखिँदै छुइनँ त म त।
ल फर्किने त
राम्रो तपाईँलाई राम्रो देख्दो रहेछ। अब त्यो कुर्ता सुरुवाल लगाएर हिँड्नु स्कुल जाँदा पनि मिसको कुर्ता सुरुवाल सिलाउने
एकदम।
तर यस्तो तल किन्ने रहेछ कि के खालको हेर्नु त।
हिँड्ने। यो मिस किनिसकेको छौँ।
खै यता देखाऊ।
एउटा पानी पनि, पानी यहाँ छैन,
ए
पानी पनि लानुपर्छ।
हाम्रो सपिङ चाहिँ फेरि खतरा छ है।
अब के गर्नु, पैसा तिर्ने मान्छे चाहिँ यता हुनुहुन्छ हाम्रो मिस समिका मिस। यस्तो गर्नु न नानी।
यतिको यतिको हुनु पर्यो नि त हाम्रो।
बाई बाई, एकछिनमा भेटौँ। धेरै यता पनि देखाउनु न, खोल्यो त
यता
यता भोक लाग्यो कि मान्नु दस खुवाउनु न। भ्लगमा नि सुन्यो होला। हाम्रो भोजपुरको बिग मार्ट चाहिँ यस्तो छ। तपाईँलाई कस्तो भइरहेछ?
एकदम राम्रो
आज समिका मिस चाहिँ चस्मा लाउनु भएर मक्का हुनुहुन्छ।
यस्तो पनि पाउँदो रहेछ है।
बन्सिलाम
यी हेर्नु त 260।
प्राइस कति हो? 260 प्राइस।
यहाँ हेर्नु त, यहाँ हेर्नु त 95 रहेछ।
मेरो परै छ नि। यी चिया सिड ऊ त्यो हो, त्यसलाई सिड भन्छ।
कुन चाहिँ चिया सिट?
यो चिया सिड चाहिँ नि माथि उमा हुने रहेछ के, माथि के अरे उँभोको वन सिलाम रहेछ के, यो उँधोको यो लेकको रहेछ।
त्यो त यो त
यो ओइ यो खाने
अँ खाने नै त भन्दिनँ नानी।
कुन यो मिठो मिठो हो, कुन मिठो हुन्छ हौ? यो मिठो जस्तो छ त, यो पनि कति रुपियाँ रहेछ?
हजुर कता यता हाम्रो बिग मार्ट चाहिँ यस्तो छ। ब्रस ल्याउनु त्यो एउटा मलाई ल्याइदिनु त। कहाँ छ ब्रस? अँ हुन्छ जस्तो भने ल्याउनु। त्यसो भए हुन्छ सर्दिनु, बाहिर किन्नुपर्छ। हजुर
लु जाऊ, लु झोलामा लगाइदिन्छु।
म त बोक्नु सक्दैन यहाँ।
हजुर
खै म बोक्छु।
फेरि के भएको यो नेट नचल्दो रहेछ।
एटिएम पनि हाल्नु मिल्छ नि।
यसरी हाम्रो त एटिएम हाल्नु न त।
एटिएम पनि सोध्नु न उहाँलाई, मिल्न त मिल्छ। अब
मलाई के थाहा,
यो ओस चाहिँ छैन।
नयाँ नयाँ रहेछ कि छ।
एटिएम पनि हाल्नु यहाँ गर्नु मिल्छ होइन?
ऊ त माथिल्लोपट्टि छ। ओट्स कार्यक्रम
खै भित्र
डाँडामा
डाँडामा आएर फेरि हाम्रो चाहिँ
उँधो पनि देखाउनु
यस्तो छ है हाम्रो चाहिँ बस पार्क
यहाँ होइन हाम्रो जुस।
बजार।
खोइ मेरो फोन चाहिँ होइन।
यस्तो राम्रो भएको छ आज मौसम
आज साह्रै राम्रो छ है मौसम।
हो।
धेरै दिन पानी परेर खान्छ
बुन्नु चाहिँ खाने कि होइन को यस्तो।
ए हाम्रो चाहिँ फेरि यस्तो डाँडामा आएर
नखाने भन्नुहुन्छ। डाँडामा हाम्रो त्यस्तो छ है।
हाई गाइज,
खानेकुरा निकाल्नु छिटो।
यी सबै बाहिरै छ है।
हिजोसम्म चाहिँ पानी परिरहेको थियो, झन्डैले बिजोग भयो। आजदेखि त्यस्तो घाम लागिरहेछ, त्यही भएर हामी चाहिँ डाँडामा आएको यहाँ खानुको लागि।
ड्राई पिकनिक, ड्राई पिकनिक आएको है हामी चाहिँ।
ड्राई पिकनिक हो यो चाहिँ यता राखौँ न होइन, पानी अब
पानी लगाएर फेरि हामी चाहिँ पानी नलगाई भोलि लाउनु, भोलि
खाने हो नि बुनु।
हो। गुड।
उकालक्षमा भन्दै होइन लु खाउँ।
लु ए चस है
त्यस मलाई चाहिँ बहुत तिर्खा लागिहालेको छ।
बियर जस्तो देखिरहेछ नि घाममा बसेर।
कस्तो खतरा निस्क्यो यहाँ त,
उता त राम्रो देखिँदैन रहेछ।
यता घाम छ नि त, यस्तो चाहिँ राम्रो देखिन्छ यस्तो चाहिँ।
बिहान कस्तो खतरा निस्क्यो।
के
Very good, very very nice हो नि।
ऊ खोला न चिसबलाहरू तपाईँ यो के अरे नयाँ अरे चस्मा घर गएको अस्ति 500 चस्मा पऱ्यो, 1500 फर्किहाल्यो।
त्यो चस्मामा दाम, त्यो चस्मा किन्न त ए
तलको त पुरानो डब्बा दिएको चस्मा
तर लामै
उन्नु होस् न।
किन गाडी आएन, बाइकमा चाहिँ गइहाल्छु। यो घर थिएन भनेर एकचोटि सोचेका, अनि सुन्थेहरूसँग पनि फेरि कुरा भयो, ओ यहाँ त साँच्ची बजार थियो, नगरपालिका थिएन त भनेको, तिनीहरू पनि थाहा रहेछ नि। अँ यहाँ त साथी थिएन त भन्थ्यो।
बरु होटल एरियामा पनि बजार लाउनुपर्छ जस्तो देखिरहेको छु नि।
कहाँ
आज पर बन्दै छैन कि सकेको छैन को बस पार
छैन, अझै बन्दैछ नि।
सकेको रहेछ, त्यही भएर त यहीँ नि यहीँ लाग्दै रहेछ।
यो कोदार परिवार सकेपछि मात्रै
यता साढे
बजार चाहिँ बनिसकेको छ कि त्यो बाटो बनिसकेको छैन नि त।
यसो बाटो बनेको उँधोपट्टि गहिरा भयो, गाडी हिँड्नु सक्दैन नि।
हाम्रो चाहिँ अब खाएर पनि सकियो, अब फर्किने।
हल्का सानो
कुर्ता पनि मेरो त कहिले घटाउने ल्याउने,
मेरो पनि खिच्नु
यताबाट खिच्न,
यहाँ चाहिँ फोटो खिच्नु अरे हाम्रो म्याम,
यताबाट उँधो
हाम्रो समिका म्याम।
बस्छ नि खिच्नु पनि आएन।
हामी चाहिँ अब यो बाटो जानुपर्ने रहेछ, त्यो सल्लाहघारी।
उता पनि उता ननिकालेको
उता चाहिँ हाम्रो छोरी चाहिँ यहाँ हेर्नु त, अब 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 अहिलेसम्म आनन्द बसिदिएको मामु देखेको त हेर्नु त छोरी। ए लु आउनु आउनु। हामी चाहिँ बजारदेखि पनि आइसकेको।
सामान यो चाहिँ स्याम्पू लिएको, हामी चाहिँ स्याम्पू ल्याउनु चाहिँ ल्याउँछौँ, कुकुरलाई नुहाइदिँदै भ्या स्याम्पू सकिन्छ है हिजो। अनि त्यस पछाडि चिप लिएको मामसँग खानुलाई, अनि एउटा विक्स लिएको बोजूको लागि। ए यहाँ पनि रहेछ है स्याम्पू चाहिँ। अनि यो पुकुलीको लागि,
छोरीको लागि अनि
अनि त्यस पछाडि यो कोलगेट,
सानीको लागि।
यो चाहिँ सानीको लागि, भोलि हामी गाउँ जाने नि त त्यही भएर। यो चाहिँ पुकुलीको लागि बिस्कुट, यो चाहिँ पुकुलीको आमाको लागि होइन, दिदीको लागि हो। यति हो। अब यहाँ छ अझै यो चाहिँ सानीले बोजूहरूलाई गाउँमा बोजूहरूलाई लगिदिने है, 3जना बोजूहरू हुनुहुन्छ हाम्रो गाउँमा, बोजूहरूको लागि हो।
यति नै।
अनि त्यस पछाडि यो चाहिँ मेरो हो। अनि त्यस पछाडि यो चाहिँ मैले मम्मीलाई किनिदिएको,
मम्मीको लागि अरे।
मम्मीको लागि। अनि त्यस पछाडि यो चाहिँ मैले भाइलाई किनिदिएको, कस्तो पुकुली दादालाई किनिदिएको।
राम्रो छ। ए छोरी चाहिँ हेर्दैछ है।
यो चाहिँ भाइलाई किनिदिएको मैले, तिम्रो दादाले।
सकियो हाम्रो यति नै हो।
अब यति नै होला, छैन।
ए यति किनेको लागि हामी तिनजना गएको बजार।
यो पनि छ जुस।
ए
अनि त्यस पछाडि यता पनि छ, ए कहाँ गयो? यो चाहिँ मेरो पर्स हो।
नानी त खानु हुँदैन नि।
यहीँ लुगा पनि छ, यो चाहिँ पछि नै तपाईँहरूले हेर्नुहुनेछ, अहिले अनबक्सिङ नगरेर यति नै हो, यति नै हो हाम्रो सामान।
को लागि हामी बजार गएको हो।
छोरी चाहिँ मक्ख छ है सामान देखेर मक्ख।
मलाई पनि ल्याइदियो कि भनेर मक्ख छ।
यता हाम्रो साम्पाङ सर चाहिँ बिरामी हुनुहुन्छ,
तर यो राम्रो छ नि,
नानी गोठाला।
झन् सबैले अझ यस्तै यस्तै लाउनु भने नि कस्तो राम्रो देख्थ्यो।
बिरामी हुँदै भए पनि नानी हेरिदिनु भयो, धन्यवाद।
धन्यवाद तपाईँको लागि यो चाहिँ सेवा सेवा।
यति नै
यति नै। यो चाहिँ कस्तो राम्रो लाग्यो मलाई नि।
राम्रो छ। मलाई पनि सिम्माले स्वेटर किनिदिने अरे।
पुकुललाई चाहिँ के ल कानमा घुसाउँदैछ, पुकुललाई चाहिँ के किनिदिनु भन्नुहोस् त तपाईँको अर्डर।
त्यो त्यसरी गर्ने हो, कान सफा गर्ने हो यो।
लु भयो छोडिदिनु।
कति जान्ने आमामामामा। ल अर्कोपट्टि पनि यहाँ त छोरीले ऊ कान सफा गरिसक्यो।
कान चिलाउँदैछ, आनन्द मान्दैछ। अब हाम्रो प्लास्टिक भयो त नि, एक एकवटा लगाएर दिनु।
आजलाई भिडियो यति नै। हाम्रो भिडियो हेरेर माया गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। Bye bye.
Bye bye.